म तपाईँलाई केही कुरा भन्न चाहन्छु, एकदमै महत्त्वपूर्ण कुराको बारेमा, जुन हामी यशैया 65 को 6 पदमा हेर्नेछौँ। परमेश्वरले हाम्रो लागि यहाँ के बोलिरहनु भएको छ? हेर, मेरो सामुन्ने यस्तो लेखिएको छ। परमेश्वरको अगाडि त्यहाँ केही छ जो लेखिएको छ। त्यो के हो त? म चुप रहने छैन। उहाँ तपाईँको बारेमा चुप लागेर बस्नुहुने छैन। उहाँ केवल तपाईँ उहाँमा फर्केर आएको चाहनुहुन्छ, ताकि तपाईँले आफ्नो पाप उहाँको अगाडि स्वीकार गर्नुभएको होस्, ताकि तपाईँले आफ्नो हृदयमा उहाँलाई सेवा गर्ने उद्देश्य बनाउनु भएको होस्। यो मतलब छैन कि तपाईँ छोरा वा छोरी हुनुहोस् वा तपाईँ संसारको कुनै पनि धनी व्यक्ति किन नहोस्। तपाईँले केवल परमेश्वरको अगाडि आफूले आफूलाई नम्र बनाउनुपर्छ अनि उहाँले तपाईँलाई उठाउनुहुनेछ। तर पुरै साटो लिनेछु, निश्चय नै म तिनीहरूकै काखमा साटो लिनेछु। परमेश्वरले यो गर्न सक्नुहुन्छ हामीहरूको पक्षमा। साथीहरू, तपाईँ यो कुरामा निश्चित हुनुपर्छ र विजय तपाईँको हुनेछ। के अब हामी यो गवाईलाई हेर्न सक्छौँ? यहाँ बहिनीले लगभग आफ्नो हात माथि उठाउँदै हुनुहुन्छ। यो सुन्दर छ। हेर्नुहोस् साथीहरू, हेर्नुहोस्। ओहो, हेर्नुहोस् त, हेर्नुहोस्, हेर्नुहोस्, ओहो, हेर्नुहोस्, हेर्नुहोस्। आमेन। तपाईँ अहिले ठिक हुनुहुन्छ बहिनी? तपाईँलाई के भएको थियो?
ढाड र घुँडाको समस्या।
कति समयदेखि तपाईँ यस्तो अवस्थामा हुनुहुन्थ्यो?
लगभग 5 वर्षभन्दा बढी भयो।
5 वर्ष। त्यो पहिले पनि डरलाग्दो थियो, तर जब यो खराब भयो, के अब हामी येशूको नाममा प्रार्थना गरौँ? आउनुहोस् प्रार्थना गरौँ। हे प्रिय प्रभु, म तपाईँको नजिक आउँदछु र बिन्ती गर्दछु जसलाई तपाईँको आवश्यकता छ। म भन्दछु धेरै धेरै धन्यवाद प्रभु, किनभने तपाईँले यिनीहरूको बिचमा काम गर्दै हुनुहुन्छ। हामी दुष्टको कुनै पनि कुराहरू यिनीहरूको जीवनमा स्वीकार गर्दैनौँ। हामी सबैलाई निकाल्दछौँ। मसँग प्रार्थना गर्नु साथीहरू, भन्नुहोस् कि मेरो जीवनमा भएको सबै दुष्टहरू बाहिर गइहाल। येशू ख्रिस्टको नाउँमा विश्वास गर्नुहोस्। तपाईँको दिन असल होस्।